देशमा गणतन्त्र छ, लोकतन्त्र छ, लोकतन्त्रको पनि विकल्प खोज्न तयार हुने नेपाली जनता त भेनेजुएलाको अर्को मडुरो जन्मिएला नि त, अर्को निकोलस मडुरो जन्म कहाँ खुसी भएर जान्छ?
त्यसो भए एन्सर खुसी भएर गएको होइन,
कुनै व्यवसायी तपाईँलाई चाहिँ के छ भने 6 अर्बमा बेची, डेढ खर्बको लगानी गरेर 6 अर्बमा बेचेर जानु भनेको उसको पीडा कति होला, कुन पीडाले बेचेर गयो होला?
6 अर्बमा बेचेर जान्छ, 1.5 खर्बकै सम्पत्ति हो,
तर यसको पनि यहाँ के न्यारेटिभ बन्छ भने तपाईँलाई त्यो पनि बताइदिन्छु म।
धेरै कमाएर लग्यो भन्ने संवाद छ।
धेरै कमाएर लग्यो, यसले के के घोटाला गर्यो सारा कुरो भनेर चाहिँ तपाईँलाई चाहिँ के छ भने त्यसले फट्याइ गरेर सारा बर्बाद गर्यो भनेर तपाईँलाई चाहिँ के छ भने त्यो न्यारेटिभ यहाँ निर्माण गरिन्छ, त्यो पनि थाहा छ मलाई। त्यसैले यो देशमा आजको दिनमा लगानीको वातावरण छैन। काङ्ग्रेसले यो वातावरण कम्युनिस्टले तयार पार्दैन, पञ्चहरूले तयार पार्ने कुरा अर्थात् हिजोको सामन्ती सत्ताका पक्ष पोषण गर्नेहरूले तयार पार्ने कुरा पनि आउँदैन। काङ्ग्रेसले गर्नु पर्थ्यो, काङ्ग्रेसले पनि गर्न सकेन, गरेन। काङ्ग्रेस पनि कम्युनिस्टहरूकै धारमा बग्यो। लगानीको वातावरण छैन, न स्वदेशी लगानीकर्तालाई लगानीको वातावरण छ, न विदेशी लगानीकर्तालाई त कुरै छोडौँ। यहाँ आएर कुनै पनि विदेशीले आएर लगानी गरेर टिकेर नाफा कमाएर खाना खाएर जान सक्ने अवस्थामा छैन। र नेपाली समाज पुँजीको खिलाफमा छ, तपाईँ बुझिराख्नुहोस्।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेसँग संवाद गर्नेछौँ। आजको संवाद लगानीमा हुनेछ। नेपालले चाहिँ नि वैशाखमा अब नयाँ वर्षमा चाहिँ नि लगानी सम्मेलन गर्दैछ र अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले कोप 28 को कार्यक्रमको लागि आबुधाबीमा हुनुहुन्छ र आजै सम्बोधन गर्ने कार्यक्रम छ। तर यसको पूर्व सन्ध्यामा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुबई पुगेर दुबईका लगानीकर्ताहरूलाई देशमा वातावरण राम्रो छ भनेर चाहिँ नि सबैलाई आह्वान गर्नुभएको छ। देशमा लगानी गर्नुहोस् भनेर, नेपालमा लगानी गर्नुहोस् भनेर सबैलाई आह्वान गर्नुभएको छ। तर नेपालमा 2016देखि लगानीकर्ता आजियाटाले चाहिँ नि आफ्नो सेयर बिक्री गरेको छ। त्यो पनि 1 खर्ब 43 अर्बमा किनेको सेयर जम्मा जम्मी 6 अर्बमा बेचेर गएको छ। अब यसको सन्देश के जाने, यसले के भनिरहेको छ, आज हामी यो पाठमा संवाद गर्नेछौँ। स्पेक्ट्रालाइट युके कम्पनीलाई बेचेर जानुभएको छ 80% सेयर। तर जसरी चाहिँ नि बेचेर गएको छ आजियाटाले, यो अस्वाभाविक छ, सान्दर्भिक छैन। किन फर्क्यो आजियाटा भनेर चाहिँ नि अब चाहिँ संवाद हुन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नि युएका लगानीकर्तालाई चाहिँ नेपालमा वातावरण राम्रो छ भन्नु र यता नेपालबाट चाहिँ छोडे जानु, ठुलो लगानीकर्ता कम्पनी जुन मलेसियन कम्पनी हो। अझ त्यसै गरी नेपालले चाहिँ नि वैशाखमा चाहिँ नि 2081मा चाहिँ सम्मेलनै गर्दैछ, लगानी सम्मेलन गर्दैछ। नेपालमा वातावरण राम्रो छ, लगानी गर्नको लागि आह्वान गर्नको लागि यो संवाद गर्दै गर्दाखेरि ठुलो कम्पनी ज्यानसनको लगानीकर्ता किन फर्केर गयो त, किन भागेर गयो त? आज हामी यो पाठमा संवाद गर्नेछौँ। अब यसले नेपालमा लगानीकर्ताको अवस्था, लगानीको अवस्था के छ भन्ने कुरा प्रश्न पारिदिएको छ। 1 खर्ब बेचेको पनि ठिकै हुन्थ्यो होला, केही मान्न सकिन्थ्यो होला, तर 1.5 खर्बको सम्पत्ति किन 6 अर्बको आसपासमा बेचेर गयो त? 6.5 अर्ब, 6 अर्ब 65 करोडको चाहिँ संवाद छ, किन बेचेर गयो? आज हामी यो पाठमा संवाद गर्छौँ। त्यसै गरी पछिल्ला घटनाक्रम पनि संवाद गर्छौँ। देश फेरि 80को दशकमा आइपुगेर चाहिँ फेरि अस्थिर बन्दैछ, फेरि विभिन्न खालका चाहिँ संवादहरू, प्रश्नहरू उठ्न थालेका छन्। राजतन्त्रको बारेमा चाहिँ काङ्ग्रेसले पहल गरिरहेको हो कि भन्ने संवाद चल्न थालेको छ। विशेष काङ्ग्रेसले हिन्दू राज्यको लागि पहल गरिरहेको हो कि भन्ने पनि संवाद चलिरहेको छ। किन देश सधैँ अस्थिर, सधैँ स्टेबल किन हुन सकेन? आज हामी यी केही पाठमा संवाद गर्छौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् काङ्ग्रेस सांसद श्याम घिमिरेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
अब संवाद सुरुवात गरौँ। आजियाटा कम्पनी फर्केर गएको छ, त्यो पनि आफूले गरेको लगानीको जम्मा जम्मी 2-3% पनि छैन होला सम्भवतः, त्यतिमा बेचेर गयो।
अब यसको सन्देश म्यासेज कस्तो जाने विदेश अन्तर्राष्ट्रिय जगतमा?
अब तपाईँलाई यसको विषयमा मैले बारम्बार बोलिरहेको छु, नेपालमा लगानीको वातावरण छैन। न स्वदेशी लगानीकर्तालाई लगानीको वातावरण छ, न विदेशी लगानीकर्तालाई त कुरै छोडौँ। यहाँ आएर कुनै पनि विदेशीले आएर लगानी गरेर टिकेर नाफा कमाएर खाना खाएर जान सक्ने अवस्थामा छैन। सबभन्दा यसको महत्त्वपूर्ण कारक तत्त्व चाहिँ के हो भने हाम्रो नेपाली समाज पुँजीको खिलाफमा छ। तपाईँ बुझिराख्नुहोस्, पुँजीको खिलाफमा, पुँजी निर्माणको खिलाफमा छ। कम्युनिस्टहरूले एउटा जनमत सिर्जना गरेका छन् पुँजीको विरुद्धमा। अर्कोतर्फ के छ भने हिजोको पञ्चायती व्यवस्था जो तपाईँलाई चाहिँ सामन्ती शासन थियो त्यो पनि सधैँ पुँजीको खिलाफमा रहन्छ, किनभने पुँजीको अभिवृद्धिले उसको मर्यादामा कमी आउँछ। त्यस कारणले गर्दाखेरि ऊ पनि पुँजीको खिलाफमा रहन्छ। यी दुइटै सामन्तवाद भन्नु र तपाईँलाई कम्युनिस्टहरू भन्नु एउटै सिक्काका दुई पाताहरू हुन्। यिनीहरू दुइटै पुँजीको खिलाफमा रहन्छन्। र काङ्ग्रेस, हामी जुन डेमोक्रेट्सहरू थियौँ, यसले पनि पुँजी निर्माणको पक्षमा वातावरण सिर्जना गर्न सकेनौँ। 48 सालको गभर्मेन्ट, 48 सालको सरकार, गिरिजाप्रसादको सरकारले केही सुधारका कार्यक्रमहरू ल्यायो, तर काङ्ग्रेसभित्रैबाट यति विरोध भयो कि त्यसले निरन्तरता पाउन सकेन। त्यसले गर्दाखेरि आजको दिनमा नेपालमा लगानीको वातावरण छैन। यही तरिकाले हामी 100 वर्ष पनि तपाईँलाई चाहिँ के छ भने पुँजी निर्माणको अवस्थामा रहँदैनौँ। आज नेपालको जिडिपी भने कति? 42-43 अर्ब डलरको जम्मा, होइन? हामी यसैमा 85 किसिमका भत्ता बाँडेर बसेका छौँ, सामाजिक सुरक्षा भत्ता। 761वटा सरकार निर्माण गरेका छौँ। जुन देशको जिडिपी जम्मा 42-43 अर्ब डलरको छ, त्यो देशमा तपाईँलाई चाहिँ के छ भने 761वटा सरकार छ, त्यही बाँड्ने हो जम्मा। तपाईँलाई चाहिँ के छ भनेदेखि राजस्व 10 खर्ब पनि उठ्दैन, 8 अर्ब डलर जति राजस्व उठ्छ। त्यो देशमा 761वटा सरकार चलाएका छौँ, 85 किसिमका सामाजिक सुरक्षा भत्ता बाँडेका छौँ, 6 लाखभन्दा बढी मान्छेहरू पेरोलमा छन्, 6-7 लाख मान्छेहरू, पेन्सन पट्टा सारा कुरा छ। कहाँबाट चल्छ मुलुक? अनि व्यावसायिक विकासको कुरा गर्नुहुन्छ भने सारा तपाईँलाई यहाँ एउटा मात्रै सरकार छ, सरकार व्यवसायको खिलाफमा छ। संसद तपाईँलाई चाहिँ के छ भनेदेखि व्यवसायको खिलाफमा छ। म आफै पनि सांसद भए पनि म भन्छु, मैले एक्लै हुँ म संसदमा व्यवसायको पक्षमा बोल्ने, के अरे खिलाफमा छ। तपाईँहरूको सञ्चार जगत खिलाफमा छ, अख्तियार खिलाफमा छ, न्यायालय खिलाफमा छ। कहाँबाट हुन्छ यहाँ पुँजीको विकास? यहाँ त बाँट्ने मात्रै कुरा छ। र यो देश तपाईँ लेखेर राख्नुहोस्, भेनेजुएला हुँदैछ आर्थिक रूपमा र राजनीतिक रूपमा पनि। तपाईँलाई एउटा कुरा मैले आज अलिकति कुरा गरेँ, नेपाली जनताले के चाहेको? देशमा गणतन्त्र छ, लोकतन्त्र छ, लोकतन्त्रको पनि विकल्प खोज्न तयार हुने नेपाली जनता त भेनेजुएलाको अर्को मडुरो जन्मिएला नि त, अर्को निकोलस मडुरो जन्म कहाँ खुसी भएर जान्छ?
त्यसो भए एन्सर खुसी भएर गएको होइन,
कुनै व्यवसायी तपाईँलाई चाहिँ के छ भने 6 अर्बमा बेची, 1.5 खर्बको लगानी गरेर 6 अर्बमा बेचेर जानु भनेको उसको पीडा कति होला?
6 अर्बमा बेचेर जान्छ, 1.5 खर्बकै सम्पत्ति हो,
कुन पीडाले बेचेर गयो होला? तर यसको पनि यहाँ के न्यारेटिभ बन्छ भने तपाईँलाई त्यो पनि बताइदिन्छु म।
धेरै कमाएर लग्यो भन्ने संवाद छ।
धेरै कमाएर लग्यो, यसले के के घोटाला गर्यो सारा कुरो भनेर चाहिँ तपाईँलाई चाहिँ के छ भने त्यसले फट्याइ गरेर सारा बर्बाद गर्यो भनेर तपाईँलाई चाहिँ के छ भने त्यो न्यारेटिभ यहाँ निर्माण गरिन्छ, त्यो पनि थाहा छ मलाई। त्यसैले यो देशमा आजको दिनमा लगानीको वातावरण छैन। काङ्ग्रेसले यो वातावरण कम्युनिस्टले तयार पार्दैन, पञ्चहरूले तयार पार्ने कुरा अर्थात् हिजोको सामन्ती सत्ताका पक्ष पोषण गर्नेहरूले तयार पार्ने कुरा पनि आउँदैन। काङ्ग्रेसले गर्नु पर्थ्यो, काङ्ग्रेसले पनि गर्न सकेन, गरेन। काङ्ग्रेस पनि कम्युनिस्टहरूकै धारमा बग्यो।
अब समय कस्तो मिल्यो भने तपाईँलाई प्रश्न पारिदिइहालौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएमा चाहिँ नि युएका लगानीकर्तालाई लगानी भित्र्याउ भनेर चाहिँ त्यहाँ आह्वान गर्दै यता चाहिँ आजियाटालाई छोड्नु।
उहाँले जहाँ जहाँ जानुपर्छ हाम्रो नेपालीहरूलाई, प्रधानमन्त्री हुन् कि मन्त्री हुन् कि सांसद हुन् कि सब अधिकृत हुन् कि, विदेश जान पाएपछि जहाँ भए नर्कमा भए पनि जाने नै हो, त्यहाँ गएर वाहन ठोक्ने नै हो। हेर्नुहोस् है त, होइन, अङ्ग्रेजी नआए अर्काले लेखिदिएको, एउटा अफिसरले लेखिदिएको पढेर भए पनि, ल्यान्डिङ मेन्डिङ पढेर भए पनि फर्किने हो, विदेश जान पाएपछि जाने हो, होइन?
वातावरण एकदम राम्रो छ, तपाईँहरू लगानी गर्नुहोस्।
तपाईँलाई चाहिँ के छ भने यहाँ लगानी सम्मेलन तामझामका साथ गर्ने हो, तर कुरा चाहिँ के हो भने लगानीको वातावरण चाहिँ निर्माण नगर्ने हो। नेपालको ट्रेन्ड यही चल्दै आयो, कति वर्षसम्म चल्छ मलाई थाहा छैन।
अब यो संवाद अफवाह पनि हुनसक्छ, सत्य पनि हुनसक्छ, त्यो फरक पार्ट होला। जुन खालको संवाद आएको छ, प्रधानमन्त्रीकै लगानी छ भन्ने पनि कुरा आउँदैछ। प्रधानमन्त्रीले आफ्नो लगानी चाहिँ एनसेलमा जाने थुपार्न खोजेका हुन् भन्ने पनि संवाद आइरहेको छ। यसलाई कसरी अर्थ हुने?
होइन, सुन्नुहोस्, जुन कुराको पुष्टि गर्ने आधारहरू छैनन् त्यसै आरोप लगाउनु उचित हुँदैन।
त्यही तपाईँलाई म भन्दैछु, यो अफवाह पनि हुनसक्छ, सत्य नहुनसक्छ,
पुष्टि गर्ने होइन, पुष्टि गर्ने पर्याप्त आधार नभइकन म एउटा सांसद पनि भएको नाताले म त्यस्तो हावा कुरा गर्दिनँ।
तर संवाद आएको तपाईँले पनि सुन्नुभएको छ।
होइन, अब त्यस्तो सुने पनि म त्यस्तो हावा कुरा मेरो गर्ने आदत पनि छैन। तर एउटा कुरा चाहिँ ठोकेर म भन्छु, मैले बारम्बार संसदमा बोलेको छु, मिडियामा बोलेको छु, सबैतिर बोलेको छु, नेपालमा लगानीको वातावरण छैन।
कसको कारणले भएन त्यसो भए?
हामी नीति निर्माताको कारणबाट भएन एउटा कुरा। तपाईँलाई अर्को कुरा भनेको चाहिँ समाजको संरचना नै पुँजीको खिलाफमा छ, समाज नै पुँजीको खिलाफमा छ। म कसैलाई दोष दिन्न,
त्यही भएर एनसेलको समस्या हामीले किन पत्ता लगाउन सकेन? हिजोसम्म हामीले गाली गऱ्यौँ, 65 अर्ब चाहिँ तिर्न सकेन भने, कर तिर्न सकेन भनेर चाहिँ एनसेललाई गाली गऱ्यौँ।
होइन। तपाईँलाई चाहिँ एउटा कुरा हिसाब जोड्नुहोस् त, कतिमा बेच्या उसले?
6, 6.5 अर्ब,
होइन, पहिला कतिमा किनेको हो?
1 खर्ब 43 अर्ब
मा किनेको, अनि त्यसको 67 अर्ब रुपियाँ, 67 अर्ब तपाईँलाई चाहिँ के छ भने गेन ट्याक्स हुन्छ। कति पर्सेन्ट हो त्यो भनेको? कति पर्सेन्ट गेन ट्याक्स लाउने तपाईँले? कति पर्सेन्ट हो गेन ट्याक्स? नेपालको कानुनले के भन्छ? जथाभावी गर्ने, सबै संसद त्यसैमा गीत गाउने, संसदीय समिति त्यसैमा गीत गाउने, अख्तियार त्यसैमा गीत गाउने, तपाईँहरू सञ्चार जगत सधैँ त्यसलाई चाहिँ फोकस गरे गरे गर्ने, लुट्ने विदेशीलाई, व्यापारीलाई। भएन। हेर्नुहोस्, एउटा कुरा छ, निजी क्षेत्र नाफा हुने ठाउँमै जाने हो। निजी क्षेत्र नाफाले चल्छ, राज्य सरकार करले चल्छ, सामाजिक र धार्मिक क्षेत्र दानले चल्छ। नाफा नहुने ठाउँमा निजी क्षेत्र जाँदैन, जानु हुँदैन, त्यो धर्म विपरीत हुन्छ।
लगानी कसले गर्दैन? लगानी भनेकै प्रफिटको लागि हो नि त, नाफाको लागि, नाफाको लागि।
हेर्नुहोस् त, लगानी गर्ने नि प्रफिटको लागि, अनि यहाँ प्रफिट कमाउनै हुँदैन। ल, सबैमा सरकारले ट्याग लगाइदिनुपर्छ, तेरो दाम कति हो, रेट कति हो, तैँले नाफा कमाउनु हुँदैन। त्यो मान्यता हामीले विकास गर्यौँ समाजमा।
यो बाहेक अनुचित लेनदेन पनि हुनसक्थ्यो होला नि त, अनुचित लेनदेन पनि हुनसक्छ होला नि त।
अब त्यो कुरा जुन कुरा मलाई राम्रोसँगले थाहा छैन, जुन कुरा मसँग पुष्टि गर्ने आधार हुँदैन, म यस्तो कुरा सुन्नुहोस् न, यस्तो कुरा म बोल्दिनँ।
तर अब त खोज्नु पऱ्यो नि त तपाईँहरूले, अब त खोज्नु पऱ्यो नि त,
तर कुरा चाहिँ के हो भने नेपालमा लगानीको वातावरण छैन।
अब खोज्नु परेन।
अब तपाईँलाई के छ भने हेर्नुहोस्, यो राजनीतिक डिसिजन हो, पोलिटिकल डिसिजन गरेर हामी अगाडि बढ्नुपर्छ।
उसले त्यत्तिकै छोडेको जस्तो देखिन्छ नि हेर्दाखेरि, यो 6 अर्ब बेचेको भन्न पनि सुहाउँदैन होला।
होइन, छैन, उसले त्यत्तिकै छोडेर हिँड्यो, होइन। अब कुरा के आयो तपाईँलाई भने नेपालमा 48 सालको सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वको जुन सरकार बन्यो त्यसले आर्थिक उदारीकरणका केही नीतिहरू ल्यायो, विश्वबजारीकरणसँग विश्वबजारसँग नेपाललाई जोड्ने केही नीतिहरू ल्यायो। तर पार्टीभित्र यति ठुलो विरोध भयो, मलाई थाहा छ। पछि गएर गिरिजाउका प्रायोरिटीहरू पनि, प्राथमिकताहरू पनि फेरिन थाले। 52 सालदेखि माओवादी द्वन्द्व सुरु भयो, प्राथमिकता क्रमहरू मुलुकको फेरियो। यहाँ लगानी, उद्योग, व्यवसाय, त्यहाँबाट चाहिँ उत्पादनको वृद्धि, होइन, तपाईँलाई रोजगारीको अवसर सिर्जना गर्ने कुरा, राज्यको राजस्व वृद्धि गर्ने कुरा, सेवा क्षेत्रको विस्तार गर्ने कुराले प्राथमिकतामा पर्दै परेन। के गर्नुहोस्, कसलाई दोष दिने? तर मेरो बुझाइमा यहाँ कम्युनिस्टहरू र हिजोको सामन्ती सत्ताले जन्माएको एउटा मानसिकता छ जुन पुँजीको खिलाफमा छ। काङ्ग्रेस पनि त्यही धारामा भयो।
अब वैशाखमा तपाईँहरू चाहिँ सम्मेलन गर्दै हुनुहुन्छ, लगानीकर्ता सम्मेलन,
त्यो के अर्थ छैन, बेतुकको हो त्यो। कुनै त्यसबाट कुनै उपलब्धि आउँदैन, राज्यका अलिअलि खर्च हुन्छ,
जहाँ पनि खर्च गर्ने पनि मात्रै काम, त्यसो भए लगानी सिद्ध्याउने मात्रै काम हो, लगानी हुँदैन,
त्यति हो, अलि त्यति हो। अलिअलि भएको राज्यको राज्य कोषबाट अलिअलि खर्च, ढुकुटी त धेरै त नसिद्धिएला, अब मान्छे आफ्नै खर्चमा आउलान् के होला, तपाईँलाई त के छ भने त्यसले ठुलो नोक्सानी त हुँदैन, तर के छ भने त्यो एउटा उपलब्धि चाहिँ हुँदैन।
ढुकुटी सिद्ध्याउने।
पहिला लगानीको वातावरण निर्माण गर्नु पर्यो मुलुकमा, लगानीप्रति ठाडो भन्न सक्नु पर्यो। मैले भने जस्तो पुँजीप्रति श्रद्धा भाव जन्माउँ, पुँजीपतिसँग।
तपाईँहरूको लगानीले पनि फल दिएको छैन, हेर्दाखेरि तपाईँहरूको लगानीले पनि फल दिएको छैन। के उदाहरण दिउँ? सुक्खा बन्दरगाह तपाईँहरूले निर्माण गर्नुभयो, थन्केर बस्यो, भलै कसैले सस्तोमा चाहिँ अहिले लिजमा लिँदैछ, एक वर्षदेखि चाहिँ नि त्यत्तिकै थन्केर बस्यो, कैयौँ कर्मचारीहरू पाल्नु पर्यो। भनेपछि तपाईँहरूले बनाएका लगानी गरेका पनि त प्रोजेक्टहरू आयोजनाहरू चाहिँ थन्केर बसे।
तपाईँलाई म भन्नु एउटा कुरा, म त के मान्छे हुँ भन्नु होइन, म त हेर्नुहोस् मेरो त कुरा सिधा छ।
अझ बाँकी छन्, म अरू पनि प्रश्न दिउँ होला, यसैबाट संवाद सुरुवात गरौँ।
जुन जुन ठाउँमा राज्यका सुरक्षाका संवेदनशील स्थानहरू बाहेक, संवेदनशील क्षेत्र बाहेक अरू ठाउँमा जहाँ निजी क्षेत्र प्रवेश गर्न चाहन्छ त्यो ठाउँमा राज्यको प्रवेश आवश्यक छैन। जहाँ निजी क्षेत्र प्रवेश गर्न मान्दैन, जान तयार हुँदैन, किनभने त्यहाँ नाफा नहुने ठाउँमा निजी क्षेत्र जाँदैन, किन गइनस् भन्न पाइँदैन र त्यो ठाउँमा राज्य जाने हो। कर्णालीको बाटो बनाउन राज्य जानुपर्छ, निजी क्षेत्र जाँदैन। तर काठमाडौँको फास्ट ट्र्याक त निजी क्षेत्र तयार थियो नि, तपाईँले किन बनाएको, किन खोज्नु हो, किन खोजेको?
यो पनि त प्रश्न होला, पहिला चाहिँ फास्ट ट्र्याक कि पहिला बन्दरगाह किन यसरी बनाइयो?
तपाईँलाई त्यो त दुईवटा एयरपोर्ट हामीले इन्टरनेसनल एयरपोर्ट बनायौँ, होइन, इन्टरनेसनल एयरपोर्ट बनायौँ, त्यो चल्नै नसक्ने अवस्थामा पुगे, त्यो चल्दै नचल्ने अवस्थामा पुगिसके, होइन?
त्यसमा पनि म आउँदैछु, त्यसमा पनि सोध्छु, धेरै प्रश्नहरू सोध्छु। अझै पनि कहिलेसम्म चल्दैन त्यो पनि अत्तोपत्तो छैन नि त।
छैन, चल्नै नसक्ने अवस्था। हामीले यति अनावश्यक कुराहरूको सिर्जना गर्दैछौँ, होइन? मुलुकका ढुकुटीहरू त लोन लिएको पैसा ढुकुटी पनि होइन, के हामीसँग ढुकुटी छ? मैले अघि नै भनेपछि 8 अर्ब रुपियाँ, 8 अर्ब डलर तपाईँलाई चाहिँ के छ राजस्व नउठ्ने देशमा के ढुकुटी छ हाम्रो?
1 अर्बको चाहिँ बन्दरगाह, यो सुक्खा बन्दरगाह अल्पत्र छ,
हो भनेपछि हामी त के भने ऋण लिँदाखेरि पनि कमिसन हुँदो रहेछ, काम गर्दा पनि कमिसन हुँदो रहेछ। म त बल्ल यसको चाहिँ टेक्निक बुझ्दैछु, होइन?
देखियो त्यो त।
सांसद होइन, ऋण लिँदा पनि कमिसन आउँदो रहेछ, यो त थाहा थिएन मलाई त।
कमिसनको लागि काम गरिन्छ, त्यसको भविष्य हुँदैन, अत्तोपत्तो हुँदैन।
हेर्नुहोस्, म त सांसद भएपछि भर्खर बुझ्दैछु, ऋण लिँदाखेरि पनि कमिसन आउँदो रहेछ।
सुक्खा बन्दरगाहले पनि त्यही देखाएन।
ठुलो होइन, ठुलो भल्युममा हुँदाखेरि त जस्तो तपाईँलाई एकछिन मान्नुहोस् न, तपाईँले 10 अर्ब ऋण लिनुभयो भनेदेखि त 0.5% तपाईँलाई चाहिँ कमिसन आयो भने पनि त तपाईँलाई त के छ भने 50 करोड आयो नि त। यस्तो हुँदो रहेछ हेर्नुहोस्, यो त खेला त के के हुँदो रहेछ, के के हुँदो रहेछ यहाँभित्र।
त्यो नहुने भएको भए निजगढ विमानस्थलमा पनि फेरि चाहिँ रकम छुट्याइएको छ।
हो,
दुईवटा विमानस्थल थन्केर बसिरहेका छन् अहिले अन्तर्राष्ट्रिय दुईवटा विमानस्थलहरू, अनि फेरि तेस्रो विमानस्थलको लागि बजेट आउँछ। कस्तो अचम्मको देश होला हाम्रो।
25-30वटा अरू डोमेस्टिक तपाईँहरूलाई चाहिँ के छ भनेदेखि एयरपोर्टहरू पनि थन्केर बसिरहेका छन्, 25वटा भन्दा बढी छन् डोमेस्टिक, होइन?
कैयौँ लगानी गरे पनि फेरि थन्किए। तपाईँलाई प्रश्न पारौँ, बैतडीको चाहिँ 8 करोडको चाहिँ लगानी गरेको चाहिँ एयरपोर्ट फेरि बन्द भयो।
हो होइन, तपाईँलाई त यी सब कुराहरू छन्।
पूर्व अध्ययन किन छैन त्यसमा?
हेर्नुहोस्, यो मुलुकमा लगानीको अनि हाम्रो मानसिकता के भने सबै कुरा राज्यले गरोस्। मेरो आम्दानीको स्रोत कति छ? जम्मा राजस्व उठ्दो रहेछ 8 अर्ब डलर, ल अनि सबै कुरा राज्यले गरोस्। नुन तेल चिनी बेच्नेदेखि लिएर खसी बाख्रा भेडा पनि राज्यले बेचोस्, दोकान पनि राज्यले पनि चलाओस्, पसल पनि, हरेक कुरा राज्यले गरोस् यहाँ। ल जम्मा हाम्रो राजस्वको अवस्था चाहिँ कति हो, हाम्रो क्षमता कति हो, क्यापेसिटी कति हो?
तर राज्यले पनि त्यो कमिसनले गर्दो रहेछ भने पुष्टि भयो भने त तपाईँले नै उदाहरण दिँदै हुन्छ, राज्यले गरेपछि कमिसनरले गर्दो रहेछ।
हो त्यो त्यही हो, त्यो कमिसन आउँछ। अनि त्यो कमिसन आउने भएपछि सबैजना चाहिँ होइन यो त राज्यले गर्नुपर्छ भनेर तयार हुन्छ। यहाँ त सबैलाई खानु परेन छ, कुरो त त्यही हो। म कसैलाई दोष दिन्न। यो देशमा पिउनदेखि मैले पिउनदेखि प्रधानमन्त्रीसम्म तपाईँलाई चाहिँ के छ भनेदेखि सबैजना त त्यही हो, त्यही फर्मुलामा हो,
पोखरा एयरपोर्ट बन्नुभन्दा पहिला चाहिँ नि ठुलै संवाद थियो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो भने मालामाल हुन्छ,
मालामाल हुन्छ। भैरवाको त्यस्तै थियो होइन, भैरवा त चम्किन्छ भनेर सारा मान्छे लगानी पनि गरे, होटल खोले, के गरे, 5 स्टार बनाए। तपाईँलाई यी सब कुराहरू के रहेछ भने खालि राज्यले गर्नुपर्छ भनेको कुरा चाहिँ के छ भने कमिसनमा आधारित हुँदो रहेछ। ऋण लिँदाखेरि पनि कमिसन
यसको भविष्य के हो त्यो खोजिँदैन, कुनै स्ट्राटेजी हुँदैन, योजना हुँदैन, प्लान हुँदैन।
होइन, यो मानसिकतै परिवर्तन गर्नु पर्यो। अबको सिधा हेर्नुहोस्, 8 अर्ब रुपियाँ, 8 अर्ब डलर तपाईँको चाहिँ चान्चुन राजस्व उठ्ने देखियो। अहिले जम्मा कति उठ्यो भने यो एउटा पहिलो क्वार्टरमा, पहिलो त्रैमासिकमा 2 खर्ब 19 अर्ब रुपियाँ राजस्व उठेको छ एउटा क्वार्टरमा। 4 क्वार्टर हुन्छन्, 4 क्वार्टरको अब हिसाब जोड्नुहोस् त 9 खर्बभन्दा बढ्ता राजस्व नउठ्ने भयो। तपाईँले अनि तपाईँको चालु खर्च कति छ? वित्तीय व्यवस्थापन शुद्ध गरी 14 खर्बभन्दा माथि छ। कति तपाईँको चाहिँ तपाईँ चालु खर्चमा डिफिसिट हुँदै हुनुहुन्छ। राज्यले 1 खर्बभन्दा बढ्ता आन्तरिक ऋण पहिलो क्वार्टरमा उठाइसक्यो। पहिलो क्वार्टरमा तपाईँलाई 1 खर्बभन्दा बढीको राजस्व के अरे आन्तरिक ऋण उठाइसक्यो। अनि यो त फेरि गएर चाहिँ थपिन्छ वित्तीय व्यवस्थापनमा। अहिले वित्तीय व्यवस्थापनको खर्च 3 खर्ब 7 अर्ब छुट्याएको छ। 3 खर्ब 3 अर्ब रुपियाँ पुँजीगत खर्च छुट्याएको छ। कसरी चल्छ? कहाँबाट आउँछ त्यो 3 खर्ब पनि?
त्यसको अत्तोपत्तो छैन त्यसको।
सही अतोपत्तो छैन। तपाईँले अब म त हेर्दैछु 17.5 खर्बको राजस्वको के अरे व्ययको अनुमान छ, 7 खर्बभन्दा बढ्ता ऋण लिनुपर्छ। 5 अर्ब डलरभन्दा बढ्ता चाहिँ तपाईँले चाहिँ ऋण लिनुपर्ने अवस्था छ आजको दिनमा। चल्छ मुलुक? टाट पल्टिने अवस्थामा छैनौँ हामी आर्थिक रूपमा। आन्तरिक अर्थतन्त्रको चाप के छ?
अनि यति बुझ्दा बुझ्दै पनि किन चाहिँ सचेत हुनु सक्दैन नेताहरू? यो त सबै थाहा छ होला नि त।
स्वार्थ, आन्तरिक स्वार्थ, निजी स्वार्थ, बिल्कुल निजी स्वार्थ, निजी स्वार्थ र पुँजीको खिलाफको मानसिकता। व्यवसायलाई के गर्नै दिनु हुँदैन यहाँ त। लो
अब एमालेकै कुरा गरौँ है, थोरै एमालेको कुरा गरौँ। अहिले एमाले झन्डै 1 खर्बको चाहिँ लगानी गरेर चाहिँ नि पूर्व पश्चिम चाहिँ यात्रा गर्दैछ। यो पनि त खर्च हो नि त, यसको औचित्य के?
त्यो उनीहरूको आन्तरिक
आन्तरिक होइन, राज्यको सम्पत्ति हो एक हिसाबले हेर्ने भने त।
होइन, अब कसरी व्यवस्थापन गरेका छन्, कति खर्च हुन्छ त्यो त अब मैले भन्न मिल्दैन, म भन्दा नि भन्दिनँ
होइन, मैले संवाद यति मात्र गर्नु खोजेँ, जो चाहिँ गणतन्त्रवादीहरू छन् नेताहरू, उनीहरूको खर्च कहाँ हुँदैछ भन्ने कुरो त हेर्नु पर्ला नि त।
होइन। राज्यको
तपाईँको पैसा पनि त सही ठाउँ जानु पऱ्यो नि त।
होइन, अब तपाईँलाई के छ भने भ्रष्टाचारको कुराहरू छन्, अनियमितताका कुराहरू छन्। यहाँ त भ्रष्टाचारभन्दा ठुलो अनियमितता छ। तपाईँ एउटा कुरा भनौँ म तपाईँलाई, भ्रष्टाचारभन्दा ठुलो अनियमितता छ। यहाँ अनियमिततालाई भ्रष्टाचार भनिँदैन। यहाँ भ्रष्टाचारको परिभाषा पनि हामीले चेन्ज गर्नुपर्नेछ। तपाईँले एकछिनलाई मान्नुहोस्, म भौतिक मन्त्री भएँ, मेरो गाउँमा एउटा नदी छ भने 3टा पुल हालिदिएँ मैले। अब त्यो भ्रष्टाचार हो कि होइन?
तपाईँले यो संवाद जोड्यो भने एउटा बागलुङको चाहिँ नि पुलको चाहिँ नि एउटा भिडियो भाइरल भएको छ। त्यहाँ ठुलो खोला पनि छैन, एउटा सानो खोल्सा जस्तो छ, त्यहाँ कुनै पानीको एक थोपा पनि छैन। त्यहाँ एउटा बाटो बनाइएको छ, पुल बनाइएको छ, त्यो धेरै लामो पनि छैन हेर्दाखेरि। 2 करोडको पुल भनेको छ, त्यहाँ बाटो पनि छैन, फेरि वरिपरि बाटो पनि छैन, त्यहाँ खोला पनि छैन हेर्दाखेरि,
अब त्यही हो, आफ्नो सकिया बेलामा चाहिँ के छ भनेदेखि गरिदिने।
कमिसन।
यस्ता अनियमितताहरू जस्तो केपी ओली प्राइम मिनिस्टर हुनुभयो, उहाँले लगेर भ्यू टावर बनाइदिनु आफ्नो क्षेत्रमा, निर्वाचन क्षेत्रमा। अनि त्यो भ्यू टावरको लहर देशैभरि आयो, सारा एमाले भ्यू टावर बनाउने। हुँदा हुँदा मेरो एउटा निर्वाचन क्षेत्र छ, सबभन्दा अल्गो, सिन्धुली जिल्लाकै सबभन्दा अल्गो ठाउँ हो त्यो फिकल भन्ने। त्यो सबभन्दा अल्गो ठाउँमा लगेर भ्यू टावर किन बनाउनु परेको? आफैमा त्यो सबै ठाउँ सबैभन्दा अल्गो ठाउँ हो त्यो महाभारतको। अनि त्यो ठाउँलाई भ्यू टावर किन बनाउनु पर्यो? किनभने त केपी ओलीले सिकाइदिनु। अब यस्ता कुराहरू छन्, यो अनियमितता हो।
तपाईँले खरो रूपमा बोल्नुहोस्, म एउटा अध्ययनको चाहिँ थोरै चाहिँ पार्ट तपाईँलाई सुनाइहाल्छु। विदेशमा हरेक लगानीको चाहिँ तुरन्त रिटर्न खोजिन्छ, यसको रिटर्न छ कि छैन, यसको चाहिँ प्रतिफल के हो त भने चाहिँ पहिले अध्ययन गरिन्छ। यदि प्रतिफल छैन भने त्यहाँ लगानी त्यतिखेर गरिँदैन, तत्काल गरिँदैन। प्रतिफल अनुसारको लगानी गर्छन् विदेशमा हेर्दाखेरि। तपाईँले भनिहाल्नुभयो चाहिँ नि झन्डै 22 अर्बको चाहिँ नि भ्यू टावर झापामा बनिरहेको छ। त्यो बन्ने बित्तिकै त्यसको रिटर्न के हो कसैलाई पनि थाहा छैन, त्यसको भविष्य के हो त्यो पनि थाहा छैन। यदि त्यही लगानी चाहिँ नि आज कर्णाली प्रदेशमा हुन्थ्यो भने बाटोको लागि त्यहाँको स्याउ ल्याएर चाहिँ देशभरि बेचेर विदेश स्याउ विस्थापित भइसकेको हुन्थ्यो होला। योतिर हाम्रो ध्यान जाँदैन।
अब यो तपाईँलाई के छ भने आरओआर भन्छ कि एउटा बिजनेसमा रेट अफ रिटर्न भन्छ कि तपाईँलाई चाहिँ यसो
तपाईँले अघि नै भन्नुभयो लगानी के को लागि? रिटर्नको लागि।
रिटर्नको लागि। अब यो त सरकारी लगानी पनि रिटर्न खोज्नु पर्यो होइन?
त्यति गरिँदैन, हरेक लगानीमा रिटर्न खोज्नु पर्यो।
पैसा ऋण लिएको पैसा हो हाम्रो, सबै ऋणको। हेर्नुहोस् है त, अब लगभग 25 खर्ब रुपियाँ ऋण पुगिसक्यो। हेर्नुहोस् है त, यो उसमा र यो ऋण यो आर्थिक वर्षमा तपाईँलाई 27-28 खर्ब रुपियाँ पुग्छ। हेर्नुहोस्, यो आबमा पुग्छ। केपी ओलीले एक दिन दर्शन गर्नुभयो भगवान्को, म पनि बडा ठुलो भक्त हुँ शिवजीको, कति करोड चाहिँ के छ भनेदेखि म चाहिँ त्यो सुनको जलहरी बनाउँछु भनेर आउनुभयो र राज्य कोषबाट उहाँले पैसा दिनुभयो होइन।
पछि हिन्दू धर्म भने के हो धर्मै होइन भनिदिनु।
अब हिन्दू धर्म भनेको धर्म नै होइन भनिदिनु, म पनि हिजै भिडियो हेरेको थिएँ उहाँको, होइन? भनेपछि उहाँले गर्नुभयो, म पनि भक्त हुँ, शिवजीको म बडा ठुलो भक्त हुँ। हेर्नुहोस्, शिवजी आफै दिगम्बर भेषको शिवजीलाई सुनको जलहरी किन चाहियो?
पैसालाई जे पनि गर्ने,
उहाँको हामी आराधना गर्छौँ, शिवलिङ्गको पूजा गर्छौँ र दिगम्बर होइन भेषको चाहिँ शिवजीको पूजा गर्छौँ।
फेरि अलिअलि उहाँहरू त नास्तिक पनि हो नि त, आस्तिक होइन नि त।
नित्याय शुद्धाय दिगम्बराय तस्मै शिखराय नमः शिवाय। तपाईँलाई चाहिँ के छ भने हामी दिगम्बर भेषको पूजा गर्ने मान्छे, भगवान शिवजीलाई यो सुनको जलहरी किन आवश्यक थियो?
फेरि काङ्ग्रेसले चढाएको भयो भने ठिकै हुन्थ्यो, उहाँहरू त अलिअलि नास्तिकमा पर्छ नि त, आस्तिक होइन नि त उहाँहरू त।
होइन, मैले यस्ता कुराहरू, यस्तो पाखण्ड, यसलाई म भन्छु पाखण्ड, होइन, यो हो पाखण्ड। यस्ता पाखण्डमा हामी सबै लगानी हामीले यस्तै पाखण्डमा गरेका छौँ। आज त्यो यो फास्ट ट्र्याक एउटा विदेशी कम्पनीले लिएको थियो, उसले लगानी गर्थ्यो, उसले बनाउँथ्यो, मर्मत समार उसैले गर्थ्यो, त्यो खोसेर हामीले चाहिँ के छ भने अहिले सेनालाई दियौँ। अब यो कति वर्षमा बन्ने हो भन्ने पनि यसको ठेगान छैन।
दोस्रो बनाऊ,
23% जम्मा काम भएको छ अहिलेसम्म,
लगानी बढ्दै गएको हुन्छ, पुँजीगत खर्च बढ्दै जान्छ।
लगानी बढ्दै जान्छ, स्वाभाविक कुरा हो। अनि यस्ता कुराहरू हामीले अब टोल रोडहरू बनाउने, प्राइभेट सेक्टरहरूलाई रोड पूर्वाधारका क्षेत्रहरूमा पनि तपाईँलाई सरिक गराउने, आयल निगम जस्ता उहरूलाई पनि चाहिँ के छ भनेदेखि प्रतिस्पर्धी बनाएर चाहिँ प्राइभेट सेक्टरलाई त्यहाँ पनि प्रवेश गराउने, होइन? तपाईँलाई चाहिँ विद्युतको वितरण, प्रसारण लाइनको वितरणमा पनि तपाईँलाई चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ ल्याउने। अहिले तपाईँलाई चाहिँ के छ भनेदेखि नेपाल एयरलाइन्समा दुईवटा कि तिनवटा ट्विनेटर थप्ने भनेर चाहिँ टेन्डर आह्वान गरेको छ। न पैसाको सुनिश्चितता छ, होइन, न स्रोतको सुनिश्चितता छ, त्यसै टेन्डरको आह्वान गर्थ्यो। हेर्नुहोस्, अब भोलि जसले टेन्डर पाउला त्यसले त भोलि पैसाको स्रोतको जुटाउन नसक्ने बित्तिकै त त्यसले त के छ भनेदेखि तपाईँलाई त मुद्दा हाल्छ, मुद्दा हालेपछि त उसले त मुद्दा जित्छ।
पहिला प्रतिफल खोज्नु पऱ्यो,
हेर्नुहोस्, अहिले अब मैले अहिले तपाईँको यहाँ टेलिभिजनमा हेर्दै थिएँ, अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणले के गर्ने हो भनेदेखि त्यो इन्टरनेसनल फ्लाइटको जति पनि लोडिङ अनलोडिङ प्यासेन्जर चढाउने उ गर्ने त्यसलाई ग्राउन्ड ह्यान्डलिङ भन्छ कि। ग्राउन्ड ह्यान्डलिङ चाहिँ अहिलेसम्म नेपाल एयरलाइन्सले एकलौटी पाएको थियो। अब त्यसलाई टेन्डर गर्ने भनेर निर्णय गर्यो। त्यो टेन्डर गर्ने बित्तिकै वर्षको अरबौँ रुपियाँ घाटामा जान्छ। त्यो त्यही ग्राउन्ड ह्यान्डलिङले त्यसलाई बचाएको थियो, जाँदैछ। अब नेपाल एयरलाइन्समा जम्मा 6वटा जहाज छन् अहिले। अब तपाईँ 3टा ट्विनेटर थपेर तपाईँ त्यो कम्पनीलाई बचाउन सक्नुहुन्छ सक्नुहुन्न? 48 अर्ब रुपियाँ ऋण छ। के का लागि गर्दै हुनुहुन्छ? कमिसनको लागि गरे होइन? राज्यले व्यापार गर्नुहुन्न,
त्यसो राज्यप्रति कसैको चासो छैन, देश र जनताप्रति।
हो, एकदमै बिल्कुल हो। राज्यले व्यापार गर्ने हुँदै होइन। जिस देशका व्यापार सरकार व्यापारी, उस देशका जनता भिखारी। राज्यले व्यापार गर्नु हुँदैन। राज्यले कर लिने हो, नियमन गर्ने हो।
फेरि यो व्यापारीहरू पनि त राम्रो छैनन् नि, निगरानी त गर्नु पर्यो।
राम्रो छैनन् भने व्यापारीको काम त नाफा कमाउने हो, कहाँबाट हुन्छ 2 रुपियाँ नाफा बढ्ता कमाउने हो। यो स्वाभाविक धर्म हो उसको, होइन, धर्म हो।
तपाईँले एयरपोर्टकै कुरा गर्नुभयो, म एयरपोर्टको थोरै कुरा जोडिहाल्छु।
तपाईँले यसलाई सुन्नुहोस् है त, नियमन गर्ने काम कसको हो? राज्यको, होइन?
गर्दैन,
गर्दैन त ऊ आफै पैसा खाएर चाहिँ ऊ आफै सिकाउँछ, ऊ चुपचाप मात्रै बस्दैन, आफै यो चोर बाटो सिकाउँछ।
चुपचाप बस,
हेर्नुहोस् के गर्ने त,
केही न केही लाभांश पाएको हुन्छ।
होइन? ऊ पनि तँलाई यहाँबाट चाहिँ 5 लाख रुपियाँ फाइदा हुन्छ भाइ, 2 लाख मलाई दे, 3 लाख तँ खा भनेर चाहिँ ऊ आफै सिकाउँछ। के गर्ने?
तपाईँले एयरपोर्टकै कुरा गर्नुभयो, नेपाल एयरलाइन्स भनेको त्यस्तो चाहिँ संस्था थियो जसले चाहिँ चाडबाडको बेलामा चाहिँ प्यासेन्जरलाई सस्तो भाडामा लान्थ्यो, गाउँ गाउँ पुर्याउँथ्यो। अहिले ठ्याक्कै के हुन्छ त? मै धनगढी पुग्दाखेरि 17,500 भाडा तिरेर आउनु पऱ्यो, अपडाउन गर्दाखेरि 35,000।
तपाईँले एउटा कुरा त भन्नुभयो,
म अझै प्रश्न पारिदिन्छु, 7,000 पर्ने भाडामा चाहिँ नि दसैँको बेला जतिखेर मान्छेको चाप हुन्छ, बढी हुन्छ, यो मैले पटक पटक सोधिहालेँ यो प्रश्न, यो समाधान भएन। म बाध्य छु, पटक पटक धेरै प्रोग्राममा सोधिसकेँ मैले, फेरि तपाईँले पनि आज तपाईँले एयरपोर्टको कुरा निकालेर सोधिहालेँ मैले। 17,500सम्म प्यासेन्जरले तिर्दासम्म पनि कोही बोलेन, चुपचाप सब, काङ्ग्रेस बोलेन, एमाले बोलेन, सरकार त बोल्नु परेको कुरा छ। सुदन किराँतीले भने म अनुसन्धान गर्दैछु, अनलाइनमा भाडा फिक्स छ। अब उहाँले के अनुसन्धान गर्नु त्यो थाहै भएन, आजसम्म थाहा छैन त्यसको।
तपाईँले एउटा कुरा भनौँ, म रमाइलो कुरा भन्छु। म 52 सालमा जनकपुरबाट यहाँ आउँदाखेरि नेकोन एयर चल्थ्यो। नेकोन एयरमा मैले 1400-1500 रुपियाँ भाडा तिरेर, तपाईँले चाहिँ 1400 हो कि 1500 भाडा तिरेर आएको मलाई याद छ, जनकपुरबाट काठमाडौँ, होइन? आज पनि म 1800मा पनि यात्रा गर्दैछु जनकपुर।
आज 52 सालमा, आजभन्दा 28 वर्ष अगाडि म 1400-1500मा यात्रा गर्ने मान्छे आज 1800, 2000, 2400, 2500मा म जनकपुरको यात्रा गर्दैछु अहिले पनि। किन भन्दाखेरि प्रतिस्पर्धाले। यो त हेर्नुहोस्, higher the demand higher the price, lower the demand lower the price, higher the supply lower the price, lower the supply higher the price. अर्थशास्त्रको बडो सामान्य सिद्धान्त हो, डिमान्ड एन्ड सप्लाईको सिद्धान्त हो। हेर्नुहोस्, होइन अब चाप बढ्यो तपाईँ, किनभने दसैँको टाइम थियो, त्यो टाइमले गर्दाखेरि भयो।
त्यहाँ ठ्याक्कै उल्टा भयो त, चाप बढेछ यहाँ त चाहिँ महँगो बढ्यो,
टाइमिङमा तपाईँलाई चाहिँ के छ भने दसैँमा डिमान्ड बढ्यो, सप्लाई कम भयो, रेट बढ्यो, होइन? त्यही कुरा अहिले धनगढी जानुहोस् त तपाईँ, कतिमा 6-7 हजारमा 8 हजारमा तपाईँ जान सक्नुहुन्छ अहिले। अहिले तपाईँ धनगढीको टिकट काट्नु भने कतिमा जान सक्नुहुन्छ? त्यो त डिमान्ड एन्ड सप्लाईले निर्धारण गर्ने हो।
अनि जनताले न्याय पाउनु परेन।
न्याय व्यावसायिक संस्थाले दिने होइन, न्याय व्यावसायिक संस्थाले दिने होइन।
त्यसको कानुन नियम त होला नि त, राज्यको नियम हुँदैन, कानुन हुँदैन, जसले जति लिनु पाउँछ।
अहिले तपाईँ होइन, तपाईँलाई एउटा कुरा भनौँ, म त हेर्नुहोस्, म त खुल्ला व्यवसायको पक्षपाती मान्छे हुँ, जसले जति पनि लिन पाउनुपर्छ। मेरो त कुरा सिधा सिधा सिद्धान्त हो। हेर्नुहोस्, तपाईँको प्रतिस्पर्धा कार्टेलिङ भइरहेको छ, त्यहाँनिर चाहिँ बदमासी भइरहेको छ भने सुन्नु सुन्नु सुन्नु, अझ मेरो कुरा सुन्नुहोस्, यतिकैमा कुरा छोड्यो भने अहिले मलाई गाली गरेर खैसक्नु गर्दैन।
अब तपाईँलाई प्रश्न पार्छु है,
तपाईँलाई चाहिँ जहाँनिर अब एकछिनलाई भन्नुहोस् एयरलाइन्स कम भयो भन्ने लाग्छ भने एयरलाइन्सको सङ्ख्या बढाउनेतर्फ लाग्नुहोस्। के सुविधाहरू दिएर हुन्छ एयरलाइन्स थप्नु पर्यो। अब एयरलाइन्स कम्पनीहरू थपिदिने हो कि भएकै एयरलाइन्सहरूमा चाहिँ सङ्ख्या बढाउनेतर्फ लाग्ने हो कि? किनभने जहाज कम भयो, तपाईँसँग भाडा बढ्यो भने जहाज कम भयो, मान्छेको डिमान्ड बढ्यो, सप्लाई कम भयो, त्यसरी बुझ्नु पर्यो। तर यसको अर्थ राज्यले अब हवाईजहाज उडाउन थाल्ने होइन कि? राज्यले हवाईजहाज उडाउन थाल्यो भने त्यो घाटा कसले बिहोरिदिन्छ? राज्यले नै हवाईजहाज उडाउन थाल्यो भने घाटा कसले बिहोरिदिन्छ? तपाईँको अहिले यो टेलिभिजन चलाउँदै हुनुहुन्छ, को मालिक हुनुहुन्छ, त्यसले अहिले एउटा कलम किन्न पठायो भने कलम किन्दाखेरि पनि त्यो प्राइभेट कम्पनी हो, यो 100 रुपियाँ कलम किन्दाखेरि 110 को बिल बन्छ भन्छ।
त्यसो जसले जति लिने भयो, त्यसो बस भाडा जति लिने भयो, जति जसले जे लिने भयो,
सुन्नु न, प्राइभेट सेक्टर हो भने सुन्नु सुन्नु सुन्नु, प्राइभेट सेक्टर हो भने सरकारी, प्राइभेट हो भने एकको 110 बन्ला, सरकारी हो भने एकको 2 बन्छ बिल। हेर्नुहोस् है त। अब तपाईँले व्यवसायमा खुल्ला, तपाईँको जहाज राम्रो होला, तपाईँले रेट तोक्ने बित्तिकै त प्रतिस्पर्धा अन्त्य भइगयो नि। तपाईँको जहाजको कस्तो कुन क्वालिटीको छ, तपाईँको सर्भिस लेभल कुन लेभलको छ, मैले मेरो मूल्य मैले तोक्ने हो। मैले व्यवसाय गर्छु भने मेरो मूल्य तपाईँले तोकिदिने होइन कि राज्यले तोक्ने होइन।
त्यसको कानुन हुनु हुँदैन, कानुन हुनु हुँदैन, लिमिटेसन हुनु हुँदैन,
लिमिटेसन हुनु हुँदैन। त्यो त तपाईँलाई के हुन्छ भने हेर्नुहोस् न, इन्टरनेसनल सुन्नुहोस् न, मरोसको कुरा छोड्नुहोस् न यार, जनतालाई हवाईजहाज चढाएर बचाउने जिम्मेवारी राज्यको होइन कि?
जनता मरोस् त्यसो भए।
हवाईजहाज चढाएर, हवाईजहाजको यात्रा गराएर, हेलिकप्टरको यात्रा गराएर बचाउने जिम्मेवारी राज्यको हुन्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? तपाईँ चाहिँ के छ भने इन्टरनेसनल प्र्याक्टिस हेर्नुहोस् त, कहिले तपाईँ चाहिँ त्यही अमेरिका जाने ऊ चाहिँ टिकट चाहिँ तपाईँले 1 लाखमा पनि पाउनुहुन्छ, कहिले तपाईँलाई त्यही चाहिँ 2 लाख पनि पर्छ, डबल हुन्छ। किनभने त्यतिखेर त्यो टाइमिङ सारा कुरा उसको चाप कति छ त्यसको आधारमा निर्भर गर्छ। इन्टरनेसनल प्र्याक्टिस हो यो। तपाईँले के छ भने लिमिटेसन गर्ने बित्तिकै त प्रतिस्पर्धा समाप्त भइगयो नि। मैले जति जे जे गरेँ पनि मैले लिँदा त्यति नै हो नि।
त्यसो भए एयरपोर्टलाई मात्रै किन, त्यसो भए सबै ठाउँमा छोडिदियो नि त, जसले जति लिनु पाउँछ पाओस्।
त्यो त सबै ठाउँ छोड्नुपर्छ,
आज 1000 रुपियाँ पर्ने लुगाको 10,000 लिने तपाईँलाई किन चाहन्छु त्यसो भए?
त्यो त तपाईँले दिनुपर्छ। होइन, मैले सुन्नुहोस् न, मैले मलाई बेच्न सक्छु, कतिमा बेच्न सक्छु, त्यो मैले मेरो मूल्य निर्धारण गर्ने हो कि।
त्यसरी राज्य चल्छ यसरी?
त्यसैले प्रतिस्पर्धात्मक बजार।
क्वालिटी नहोस् होस् न, त्यसो सरकारको कुरै चाहिँ भएन।
सुन्नुहोस् न, क्वालिटी छान्ने काम तपाईँको हो। बजारमा 10वटा कपडा पसल छन् भने मेरो तपाईँको कसै कहाँ 1000 होला, त्यही कुरा म कहाँ 10,000 होला। तपाईँ 10,000को पसलमा आएर किन्नुहुन्छ भनेदेखि राज्यलाई किन टाउको दुखो? त्यो भ्याट त मसँग लिन्छ नि त राज्यले।
त्यसको क्वालिटी कसले चेक गर्दैन? त्यसो भए सुशासन नहुने क्वालिटी चेक गर्दैन, जनतालाई थाहा हुन्छ सबै कुरा, जनतालाई कसरी थाहा हुन्छ त?
तपाईँले टेस्ट होइन, सुन्नुहोस् न, तपाईँ किन्न जाने अनि राज्यले तपाईँको चाहिँ मूल्य सबै कुरा जाँचेर राज्यले नै गरिदिनु पर्ने।
क्वालिटी कुरा जनतालाई थाहा हुन्छ।
राज्यसँग यत्रो पहुँच हुन्छ? कुन देशको? अमेरिकासँग पहुँच छ? अमेरिकाको राज्यसँग पहुँच छ?
त्यसो भए चिनीको मूल्य चाहिँ 150 रुपियाँ परेको त ठिकै भयो भन्ने कुरा तपाईँहरूको बुझाइ।
ए बाबा, तपाईँले चिनीमा के गर्नुभयो? चिनीको कारखाना सबै बन्द गराइदिनु भयो, चिनी कारखाना सबै बन्द गर्नुभयो।
होइन? तपाईँ चाहिँ के छ भने भारतबाट आउने अथवा विदेशबाट आउने चिनीमाथि सधैँ प्रतिबन्ध लाउनुहुन्छ, अनि चिनीको मूल्य बढ्दैन, सप्लाई कम।
त्यसो तपाईँ कालाबजारीको पक्षमा हुनुहुन्छ, जसले यहाँ कमिसन खाँदैछ कालाबजारीको पक्षमा हुनुहुन्छ, जनता लुटियोस् भन भएको त्यही होइन।
तपाईँहरूसँग मलाई सुन्नुहोस् न, मलाई तपाईँहरूसँग बहस गर्न किन मन लाग्न छोडेको छ भने यहाँको सञ्चार जगतसँग पनि मेरो बला बहस गर्न मन लाग्न छोडेको छ। किनभनेदेखि तपाईँहरूले यो कुरालाई बडा गलत ढङ्गले व्याख्या गर्नुहुन्छ। मैले अघि नै भनिसकेँ, तपाईँहरू नै व्यवसायको विरुद्धमा हुनुहुन्छ, सबै हाम्रो संसद व्यवसायको विरुद्धमा छ।
व्यवसाय पनि त देश र जनताप्रति दायित्व हुँदैन, उहाँहरूको दायित्व हुँदैन।
सुन्नुहोस् न, दायित्व भनेको सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। खुल्ला बजार प्रणालीमा तपाईँलाई हुन्छ के भने चिनीको मूल्य आज किन बढ्यो बुझ्नु पर्यो। किन बढ्यो भने सप्लाई कम भयो। सधैँ बुझ्नु पर्यो, सप्लाई बढी हुने बित्तिकै त्यो मूल्य घट्छ आफै। सप्लाई कम भयो, नेपालमा चिनीको उत्पादन स्वाट्टै घट्यो, सबै फ्याक्ट्रीहरू बन्द भए, उद्योगहरू बन्द भए। हामीले बाहिरबाट ल्याउने कुरालाई पनि प्रतिबन्ध लगायौँ। आज 4 बोरा चिनी कसैले लिएर आयो भने हामीले भन्सारमा पक्रिन थाल्यौँ अथवा बाटामा पुलिसले समाउन थाल्यो, सारा कुरा गरेपछि सप्लाई भएन। सप्लाई नहुने बित्तिकै त्यो सप्लाई चेन बिग्रेपछि मूल्य, चिनीको मूल्य वात्त बढ्यो। अब राज्यले के सोच्नु पर्यो भने सप्लाई बढाउनु पर्यो। सप्लाई कसरी बढ्छ त भन्दाखेरि अब एकैचोटि उत्पादन त बढ्दैन, अब तपाईँले आयातलाई बढाउनु पर्यो। आयात बढ्ने बित्तिकै त तपाईँलाई त स्वतः चिनीको मूल्य त 67 रुपियाँ कति छ इन्डियामा, अनि यहाँ चाहिँ हाम्रो 150 रुपियाँ कसरी भयो त? 67 रुपियाँ त त्यहीँ बोर्डरमा पाइन्छ, यहाँ कसरी भयो त भन्दाखेरि हामीले आयातमाथि प्रतिबन्ध लगायौँ। तपाईँले 2 बोरा सिमेन्ट ल्याए, के अरे ऊ चिनी ल्याए पनि तपाईँले एउटा झोलामा बोकेर ल्याए पनि पुलिसले समाउनु थाल्यो। तपाईँले सप्लाई बढाउनुहोस् न, आफै घट्छ। तपाईँ अब कहाँ कहाँ राज्य पुग्न सक्छ भन्नुहोस् त? राज्य एउटा खुद्रा पसलमा पनि पुग्न सक्छ, यही मान्यता गलत छ।
त्यसो भए अनुगमन डिपार्टमेन्ट हटाइदियो नि त, त्यसो भए किन राख्नु,
अनुगमन डिपार्टमेन्ट भनेको यो नाम मात्रको, यो तपाईँ यो सुन्नुहोस् न, यसो सुन्नुहोस् न, तपाईँहरू जस्तो मिडियाकर्मी, तपाईँलाई चाहिँ हाम्रो जस्तो पाखण्डी समाजलाई आँखामा छारो हाल्नको लागि त्यो चाहिँ के छ भने गरिएको हो, त्यो अरू के पनि होइन।
हटाइदिए भइहाल्यो नि। त्यसो भए तपाईँहरूले बहस उठाउनु पऱ्यो। हाम्रो संवाद के हो भने जनताले न्याय पाउनु सबै जवाबदेही हुनुपर्छ, राज्य मात्र होइन, सबै जवाबदेही हुनुपर्छ राज्यप्रति, जनताप्रति।
हो, तपाईँलाई यो कुरा भनेको पाखण्ड मात्रै हो, सिधा कुरा छ। यो जुन अनुगमन भनिन्छ नि, बजार अनुगमन, यो महज एक पाखण्ड, के पनि छैन यसको काम। त्यसले केही गर्दा पनि गर्दैन, दुईजना व्यापारीलाई कारवाही गर्ला, त्यो कारवाही गर्छ, मिडियामा तपाईँहरूले चाहिँ हो कारवाही भयो भनिदिनुहुन्छ, त्यसो भए
कारबाही भएको छैन हामीलाई थाहा हुन्छ, हुँदैन। यो देश
तपाईँलाई कारवाही भनेको कुरा आज यत्रा पसलहरू छन्, यत्रा व्यवसायहरू छन्, होइन सुन्नु, यत्रा व्यवसायहरू छन्, त्यो वाणिज्य मन्त्रालयले अनुगमन गर्न सक्छ?
यो देश सिन्डिकेटमा चलिरहेको छ भने स्पष्ट देखिन्छ हेर्दाखेरि।
सम्भव छ? जुन कुरा सम्भव छैन त्यो बाटोमा किन जानुहुन्छ तपाईँ? सम्भव भएको कुरा गर्नुहोस् न, आपूर्ति बढाइदिनुहोस् न। आपूर्ति बढाउने बित्तिकै तपाईँलाई चाहिँ मूल्य त आफै घट्छ नि।
तपाईँले अघि भन्नुभयो नि क्वालिटीको चाहिँ जिम्मा पनि जनताले लिनु पऱ्यो। म एउटा ब्रिटिसको एउटा संवाद गरिहाल्छु। त्यहाँ कुनै होटलमा चाहिँ यदि पब्लिक चाहिँ खाना खाएर पब्लिक बिरामी परेको खण्डमा पनि यदि त्यसको कारणले होइन भने पनि दाबी गरेर चाहिँ कारवाही गर्नको लागि चाहिँ पहल गर्छ, त्यो राज्यले जिम्मा लिन्छ। भनेपछि यदि त्यसै होटलबाट खाना खाएको कारणले गर्दा बिरामी परेको भने कारवाही सहित क्षतिपूर्ति पाउँछ। त्यो नि त राज्य भनेको। तपाईँहरू भन्नुहुन्छ निष्फिकर चाहिँ व्यापार गर्न दिउँ, त्यो त जनताको जिम्मा हो।
त्यसको अर्थ भनेको मैले के भन्ने, यही त तपाईँहरू गलत प्रचार गर्नुहुन्छ।
लिमिटेसन हुनु पऱ्यो नि त हरेक कुराको त।
सुन्नु न, लिमिटेसन भनेको मेरो होटलमा, सुन्नुहोस् न, मेरो होटलमा अब तपाईँलाई यहाँ 200 रुपियाँमा पनि मासु भात खान पाउनुहुन्छ, तपाईँले काठमाडौँमा खानु भएको छ, 200 रुपियाँमा अहिले पनि मासु भात खान पाउनुहुन्छ।
प्रोफिट खाँदैमा चाहिँ मैले अत्याधिक खाने पनि त होइन नि त।
अब एयरबेस्टमा गएर मलाई 200 रुपियाँमा खाने भात खान दिए, मैले चाहिँ के छ भन्दाखेरि सम्झना भोजनालयमा चाहिँ म 200मा खाना खाएर आएको भनेर चाहिँ तपाईँले सुन्नुहोस् न, 200 रुपियाँमा म सम्झना भोजनालयमा पुतली सडकमा खाना खाएर आएँ।
त्यहाँनिर आपत्ति होइन नि, त्यहाँनिर त्यो कुरै गरेको होइन,
अब एयरबेस्टमा पनि मैले चाहिँ के छ भने अर्थात् अर्को रेस्टुरेन्टमा गएर, अथवा थकाली रेस्टुरेन्टमा गएर चाहिँ मैले 200मा चाहिँ मासु र भात खान पाउनुपर्छ भन्यो भने त्यो जायज हो कि होइन?
त्यो कुरा होइन।
उसले 600 पनि लिन पाउँछ, उसले 1500 पनि लिन पाउँछ, उसको आफ्नो क्वालिटी होला, स्ट्यान्डर्ड होला। तपाईँ कहाँ जानुहुन्छ? त्यो सम्झना भोजनालयमा जानुभयो भने 200मा पाउनुहुन्छ, थकालीमा जानुभयो भने 500मा पाउनु होला, एभरेस्टमा जानुभयो भने 1500 पर्ला। तर तपाईँले सामान बेच्दाखेरि तपाईँले त देख्नु भएको छैन त्यहाँ किचनमा के पाकेको छ भन्ने कुरा त। तपाईँले गलत कुरा पकायो र तपाईँलाई दियो र त्यो कारणले तपाईँ बिरामी पर्नुभयो भने त्यो विषयमा त राज्य जिम्मेवार हुन्छ, राज्यले कारवाही गर्छ, राज्यले कारवाही गर्छ, गर्नुपर्छ।
तपाईँले यही प्रश्न गर्दैछु, नर्मली सामान्य 7,000 पर्ने भाडा 7,500 तिर्दासम्म पनि झन्डै 300 प्रोफिट लिएको छ, अनि चुपचाप बस्नु राज्य।
कहाँको?
एयरपोर्टको अघि मैले कुरा गरेँ, नर्मली 7,000 पर्ने भाडाको ठाउँमा चाहिँ 7,500 पर्छ भनेपछि
तपाईँले 7000 भनेर कसरी टुङ्ग्याउनु भयो? 7000 नर्मल पर्ने हुने, 7500 भाडा छ।
अहिले हेर्नु त अहिले कति छ? 7,500 भाडा छ।
हो, उनीहरूको के हुन्छ भने मलाई पनि थाहा छ यसको रुल्स भनेको के हुन्छ, इन्टरनेसनल प्र्याक्टिस हो।
यदि म अझै प्रश्न पारिदिन्छु, होइन, इन्टरनेसनल कुरा नगरेर हाम्रो जनता चाहिँ मारमा परि पऱ्यो भन्ने कुरा हो नि त।
हाम्रो जनता होइन कि हाम्रो जनताले मात्रै तपाईँलाई व्यवसाय थेक्दैन कि, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यही हुने हो। कुनै बेला भाडा महँगो हुन्छ, कुनै बेला सस्तो हुन्छ।
ल त्यसो भए अब अन्तर्राष्ट्रिय कुरा गर्ने भने कुनै देशमा यदि संस्कार परम्परा मनाइँदैछ भने त्यहाँको राज्य हरेक नागरिक चाहिँ नि सहुलियतपूर्ण चाहिँ उनीहरूलाई चाहिँ अनुदान दिएर तिमी गाउँ जाऊ, गाउँमा चाहिँ आफ्नो संस्कार मनाऊ भन्ने चाहिँ दायित्व वहन गर्छ। तर हाम्रो दसैँ तिहारकै बेला चाहिँ चाडो जतिखेर चाहिँ यो संस्कार देशको पहिचान मनाउन जाँदैछन् त्यतिखेर चाहिँ अनावश्यक भाडा लाउने राम्रो स्वाभाविक कुरा हो।
खोइ मलाई थाहा छैन, मलाई क्रिसमसको बेलामा मैले पश्चिमा मुलुकमा हामी जाँदैनौँ। किन जाँदैनौँ भने भाडा असाध्यै महँगो हुन्छ क्रिसमसको टाइममा। हेर्नुहोस् है त, हिँड्दैनौँ हामी यहाँबाट ट्राभल गर्नु पऱ्यो भने पनि क्रिसमसमा जाने गरेको छैन, किनभने सबै कुरा महँगो हुन्छ। त्यहाँ होटल महँगो हुन्छ, तपाईँलाई भाडा महँगो हुन्छ, सबै कुरा महँगो हुन्छ। उनीहरूको सबभन्दा ठुलो चाड त क्रिसमस होला नि त।
एकछिन जापानको अध्ययन गर्नु न के रहेछ त्यहाँ, जापानको अध्ययन गर्नु न के रहेछ।
हो, अब जापानको विषयमा मलाई थाहा छैन, तर मैले पश्चिमा अमेरिका भयो, युरोप भयो, होइन।
जापानमा हेर्नुहोस्, त्यहाँ यदि संस्कार के यदि के गर्नु छ भने उसले चाहिँ सहुलियत दिन्छ।
अब तपाईँको सुन्नुहोस् न, तपाईँ त्यो दिनको लागि त जापानको जस्तो इकोनोमी पनि तपाईँको हुनु पऱ्यो नि त।
त्यो हो नि त देश, त्यो हो नि राज्य भनेको।
मैले अघि नै भनेपछि जम्मा 8 अर्ब डलरको तपाईँको राजस्व छ। अनि तपाईँ जहाँ पनि अनुदान 85 किसिमको तपाईँ भत्तै बाँड्नुहुन्छ, 761वटा सरकार चलाउनुहुन्छ, होइन, 6-7 लाख मान्छे पेरोलमा राख्नु भएको छ तलबमा। अनि 5 खर्बभन्दा बढी राजस्वमा यसपालि तपाईँलाई चालु खर्चमा डिफिसिट हुँदैछ। 9 खर्बभन्दा बढी त राजस्व उठ्ने देखिँदैन।
होइन, अरू ठिक छ, यहाँ जनता मात्रै ठगिन्छ हेर्दाखेरि, जहाँ गयो नि जनता ठगिन्छ यो देशमा।
ए बाबा, जनता ठगिने त तपाईँको अब तपाईँको चाहिँ तपाईँहरू के त्यही भन्नुहुन्छ कि जहाँ पनि राज्यको पहुँच गर्नु, तपाईँ कहाँ बाँड्नुहुन्छ? तपाईँ हेर्नु, टाट पल्ट्ने कर्मचारीले तलब खान पाउँदैन, अब पेन्सन बाँड्न सक्दैन। राज्यको अवस्था हेर्दै जानुहोस् न तपाईँ, अब एक वर्ष तपाईँ हेर्नु, यही वर्षमा आउँछ अवस्था, कति ऋण लिनुहुन्छ, कति ऋण उठाउने? ल 5 अर्ब रुपियाँ डिफिसिट हुँदैछ तपाईँलाई यो आर्थिक वर्षमा चालु खर्चमा। पुँजीगत खर्च त कहाँ हो कहाँ हो। अब जहाँ ठेक्का टेन्डर भइसकेको छ त्यो पुँजीगत खर्च पनि रोक्न सक्नुहुन्न। राष्ट्रिय गौरवको योजना भनिदिएको छ, के गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ पैसा? अब अहिले भूकम्प गयो, कम्तीमा पनि तपाईँलाई 1 खर्ब रुपियाँ जति तपाईँलाई पुनर्निर्माणमा खर्च हुँदैछ।
अब जनताको थोरै कुरा गरौँ। आज त्यही कारणले गर्दाखेरि जनताहरू हेर्नु दुई छाकको लागि भनेर चाहिँ नि रसियाको सेनामा भर्ती भएर चाहिँ युक्रेनसँग लड्दैछ। ती दुइटै देशसँग हाम्रो कुनै त्यस्तो खालको सम्बन्ध छैन, कसैलाई सहयोग गर्नुपर्ने सम्बन्ध छैन। नेपाल परेको चाहिँ जागिर छोडेर चाहिँ नि रसियाको चाहिँ सेनासँग जोडेर चाहिँ भर्खरै मृत्युवरण गर्नुभयो दुई छाकको लागि र बैङ्कको ऋण तिर्नको लागि जानुभयो। तपाईँहरू यो संवाद गर्न चाहिँ को यो देशमा बस्छ के?
के अनि तपाईँ के गर्नुहुन्छ त?
जनताबाट जनता नै ठगिने भनेपछि
तपाईँ पुँजीको विकास हुन दिनुहुन्न यहाँ, होइन? लखाट्नुहुन्छ सबैलाई। पुँजीको विकास नभइकन रोजगारीको अवसर सिर्जना हुँदैन होला।
तर उनीहरूको पनि दायित्व छ नि देशप्रति त हुनु पऱ्यो नि त,
सुन्नुहोस् न, राज्यको राजस्व वृद्धि हुँदैन। 6 लाख 7 लाख मान्छे त तपाईँले पेरोलमा पुर्याइसक्नुभयो। अब भएको चाहिँ जम्मै नेपालीलाई तपाईँलाई चाहिँ के छ भनेदेखि 3 करोड नेपालीलाई पेरोलमा राख्न पनि राज्यको क्षमता मैले अघि नै भने चाहिँ जम्मा 8 अर्ब डलर राजस्व उठ्दो रहेछ। अनि यो राजस्वबाट तपाईँले चाहिँ कतिजना मान्छेलाई तलबमा राख्ने हो? अनि तपाईँ पुँजीको विकासै हुन दिनुहुन्न, निजी क्षेत्रलाई आउनै दिनुहुन्न, प्रवेशै दिनुहुन्न, सबै बन्द गरेर ढोका बन्द गरेर बस्नु भएको छ। अनि तपाईँको कहाँबाट रोजगारीको अवसर सिर्जना हुन्छ, कहाँबाट राजस्व वृद्धि हुन्छ, कहाँबाट सेवा क्षेत्रको विस्तार हुन्छ, कहाँबाट हुन्छ? अनि भन्यो कि सबै हुरहुर्ती सबै विदेश गएका छन्, सबै विदेश गए, जान्छ त, नगएर के गर्छ त? यहाँ तपाईँ अवसर दिनुहुन्छ, यहाँ काम गर्ने वातावरण छ, यहाँ पुँजीको निर्माण गर्ने वातावरण छ। त्यसैले तपाईँहरूले पनि सहयोग गर्नु पर्यो। म तपाईँसँग अहिले रिसाएको कारण पनि त्यही हो, तपाईँहरू पनि सहयोग गर्नुहोस्। हुँदैन भाषण गरे भरले, तपाईँहरूले गाली गरे भरले, मुख चाडे भरले यो तपाईँलाई चाहिँ के छ भने जतिवटा सरकार परिवर्तन गरे पनि, जतिवटा व्यवस्था ल्याए परिवर्तन गर्ने केही हुँदैन जबसम्म पुँजीको विकास हुँदैन।
होइन? यसको मतलब सबैले दायित्व पनि लिनुपर्छ भन्नु खोजे मात्रै कि
दायित्व मात्रै लिएर केही हुँदैन, पुँजीको विकास गर्नु पर्यो। दायित्व लिएर के हुन्छ? प्रचण्डले दायित्व बोकिदिएर बोके, प्रचण्डले, अर्थमन्त्री प्रकाश शरण मतले दायित्व बोकिदियो, बोकेर के हुन्छ? पुँजी त सुन्नु न, पुँजी त चाहियो नि, कहाँबाट गर्छन् उनले?
उनीहरूले त दायित्व बोकेकै छैनन्।
चाहिएन, सामर्थ्य चाहिएन। तपाईँले बडो ठुलो दायित्व बोक्नुभयो, ल घरमा तपाईँसँग पैसा छैन भने छोराले मोटरसाइकल किनिदियो भने पनि कहाँबाट किन्नुहुन्छ? भएन किन्नुहुन्छ।
पुँजी नभएको भने पुँजी हामीले सही ठाउँमा लाउनै सकेनौँ।
कहाँ पुँजी छ तपाईँसँग? मैले अघि नै भनिसकेँ, तपाईँ जस्तो पत्रकारले के बुझ्नु पर्यो, जम्मा 8 अर्ब डलर भनेको 9 खर्ब राजस्व उठ्ने छाँट मैले अघि नै भनिसकेँ।
म तपाईँले अझै बताउँ, त्यो स्थिति हामीले बनाएको होइन, हामीले बनाएको हो नि त्यो स्थिति। म तपाईँलाई प्रश्न पारिदिन्छु,
जम्मा 12.5 खर्ब रुपियाँको राजस्वको लक्ष्य के देखियो अहिले भने यो एउटा प्रथम क्वार्टरमा जम्मा 2 खर्ब 19 अर्ब रुपियाँ राजस्व उठ्यो।
तपाईँलाई म थोरै प्रश्न पार्छु।
यो देशमा कोही पनि चाहिँ जवाबदेही छैन। किन म तपाईँलाई प्रश्न पारिदिन्छु भने आज बैङ्कको लगानी कहाँ हुन्छ? किसानको खेतमा लगानी हुँदैन। एउटा कुरा है म भन्छु, उसको लगानी कहाँ हुन्छ? घरमा हुन्छ। त्यो प्रोडक्टिभ होइन, अनप्रोडक्टिभ हो। राज्यले गरे कहाँ लगानी गर्छ? गरेका लगानीले कहिले पनि प्रतिफल दिएको देखिँदैन। हेर्दाखेरि अघि हामीले कुरा गऱ्यौँ, दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल, फेरि तेस्रो बन्दैछ, त्यसको भविष्य के हो त्यो पनि थाहा छैन। अनि अर्को चाहिँ बन्दरगाह। त्यति मात्रै मेलम्चीको पानी आज चाहिँ नि 25 वर्षमा चाहिँ खान पाएको छैन नेपाली जनताले। अझ थप 4 वर्ष लाग्यो, 4 वर्ष लाग्छ भने चाहिँ बहस हुँदैछ भनेपछि लगानी भएको लगानी पनि त हामीले कसरी लाउँदैछ भन्ने कुरा त प्रश्न हुनु पर्ला नि त हामीले त।
अब
त्यसरी प्रतिफल दिने हो भने त यदि सही ठाउँमा लाग्यो त्यो त्यसरी प्रतिफल दिने हो। अनि लगानी पनि त अनप्रोडक्टिभ ठाउँमा गएपछि कसरी प्रतिफल आउँछ त?
तपाईँलाई के छ भने मैले अघि नै पनि भने, अब यहाँ यो मुलुकको समस्या भनेको त्यो पनि छ, तपाईँलाई त्यो पनि छ भन्छु म, त्यही मात्रै होइन। यहाँ चाहिँ के छ भन्दाखेरि अनप्रोडक्टिभ क्षेत्रमा मैले अघि नै भनिसकेँ, हामीले एउटा प्राइभेट कम्पनीले ल्याएको थियो, टोल रोड बनाउँथ्यो, उसले पैसा लिन्थ्यो, उठाउँथ्यो, मर्मत सम्भार उसैले गर्थ्यो, जो गाडी हिँड्थे तिनै गाडीसँग पैसा लिने हो, बाटो हिँड्नेसँग त लिँदैन थियो होला। भन्दाखेरि त्यो फास्ट ट्र्याक त्यो खोसेर चाहिँ अहिले सेनालाई दियौँ, 23% काम भएको छ, 46 अर्ब कति खर्च भइसक्यो। अब त्यो कहिले पुरा हुन्छ र कति पैसामा पुरा हुन्छ त्यो अनिश्चिततामा गयो। अब यस्ता परियोजनाहरू थुप्रै छन्, तर हाम्रो मानसिकता पनि के हो भने जम्मै राज्यले गर्नुपर्छ, जम्मै राज्यले नुन तेल चिनीदेखि लिएर हवाईजहाज उडाउनेदेखि लिएर बस चलाउनेदेखि लिएर सबै।
यो त राज्यले पनि राजनीतिले गर्यो, राजनीतिले हरेक कुरा गर्दैछ, राजनीतिले गर्दैछ।
होइन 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 होइन, राज्यले चलाउनुपर्छ भन्ने मानसिकता छ।
थोरै जान्छ कुरा जोड्छ।
होइन, तपाईँले भनेको कुरा ठिक हो, हामीले कतिपय कुराहरू काम गर्न जुन ढङ्गले सक्नु पर्थ्यो सकेनौँ। जस्तो अहिले हामीले आरओआर नहेरिकन, त्यसको सम्भावना अध्ययन नगरिकन लहरमा हामीले दुईवटा त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट बनायौँ, त्यो हामी डुब्यौँ, होइन होइन, हामी त्यो डुब्यौँ, त्यो डुबेकै हो, त्यो त्यहाँबाट उक्सिने त्यो एक खर्ब रुपियाँ लगभग तपाईँलाई चाहिँ त्यहाँबाट उक्सिने कुनै उपाय छैन।
अर्को कुरा छुटेको लगानी निजगढको लागि पहल गर्दैछौँ हामी, डुबिसक्यो,
अब अहिले अर्को निजगढ तपाईँलाई विमानस्थल, अब अर्को तपाईँलाई चाहिँ के छ भने लहरमा चाहिँ हामी काम गर्दैछौँ र त्यहाँ पनि हामी डुब्ने नै हो।
पहल भइसक्यो।
हेर्नुहोस् है त, किनभने इन्डियाले हामीलाई रुट दिन्छ, रुट पर्मिट दिन्छ कि दिँदैन त्यो पनि हामीलाई थाहा छैन, होइन, एयरलाइन्सको लागि यी सबै कुराहरू छन्, यस्ता थुप्रै कुराहरू छन्।
अब निकास के, हामीसँग टाइम कम छ, निकास के
अब तपाईँलाई यी समस्याहरू छन्, तर यसको लागि सबभन्दा ठुलो समस्या कहाँ छ भन्नुलाई भने हामीले पुँजी निर्माण, जस्तो तपाईँले रोजगारीका अवसरहरू हेर्नुहोस्, एउटा कुरा के छ भने एउटा निजी क्षेत्रले मैले कुनै काम गरेँ भने तपाईँले नितान्त मेरो स्वार्थको लागि गरे हो, मैले कुनै व्यवसाय गर्दै गर्दा मैले कसैलाई रोजगारीको अवसर दिन्छु भनेर नि गरे होइन, झुटो बोल्नु हुँदैन, मैले राज्यको राजस्व वृद्धि गर्छु भनेर नि गरे हुँदैन। तर मैले एउटा व्यवसाय गर्दै गर्दा के के हुन्छ त भन्दाखेरि होइन, यो तपाईँको यो टेलिभिजनको जो मालिक होला उहाँले यो फ्याक्ट्री यो चाहिँ के छ टेलिभिजन चलाउँदै गर्दाखेरि उहाँले नितान्त आफ्नो स्वार्थको लागि गर्नुभयो, तर धेरै मान्छेले रोजगारी पाए, राज्यले राजस्व पायो र मान्छेले सेवा पाए।
छुटेर हामीसँग कम टाइम छ, निकास
त्यो भनेपछि त यो सब कुराहरूको विषयमा बडो क्लियर हुन जरुरी छ। एउटा कुरा एक पाटो छ भने अर्को, ल अब अर्को पाटो तपाईँलाई चाहिँ के छ भने हामीले राज्यलाई एउटा कुन गन्तव्यमा लाने हो, कुन बाटोमा लाने हो भन्ने कुराको विषयमा नीतिगत रूपमा स्पष्ट हुनु पर्यो।
टाइम कम छ हामीसँग, क्लियर हुनु पऱ्यो। हस्
नीतिगत स्पष्टता हाम्रो काम भएन।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु। नमस्कार। हस्
यहाँलाई पनि मेरो आफ्नो विचारहरू अभिव्यक्तिको अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्। पक्कै पनि दर्शकवृन्द, जुन खालको आज हामीले संवाद गऱ्यौँ, हरेक लगानीको चाहिँ नि पूर्व योजना क्लियर हुनु पऱ्यो, स्पष्टता हुनु पऱ्यो, तब मात्रै देशले प्रतिफल पाउन सक्छ, नत्र लगानीको सम्भावना आजका अतिथिले भने जस्तै सम्भावना कम छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।